हाम्रो गरामणि। नमस्कार। नव आवाज नाट्य समूह झापाको पाँचौं वार्षिक उत्सव साथै बृहत सांस्कृतिक कार्यक्रममा पाल्नुहुने यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। कार्यक्रम प्रस्तोता द्वय म विनोद उप्रेती
र म समीक्षा थपलिया। नव आवाज नाट्य समूहले आफ्नो पाँचौं वार्षिक उत्सवको अवसर पारेर आयोजना गरेको यस कार्यक्रममा तपाई सम्पूर्ण उपस्थित हुनुभएको छ। हाम्रो कार्यक्रम सञ्चालन भइरहेको छ। समाजमा लुकेर रहेका प्रतिभा, तपाईहरू माझ लुकेर रहेका प्रतिभा, हामी माझ लुकेर रहेका प्रतिभा, जस्तो हामी माझ कति समुदायमा कति मान्छे बस्छौँ, हामी एकअर्कासँग कति परिचित छौँ, कति अपरिचित छौँ, तर हामीभित्र के प्रतिभा छ, हामी कति माथिसम्म पुग्न सक्छौँ, हामी आफैले जान्न सकेका छैनौँ। तपाईँहरूकै भिडमा एकजना यस्ता व्यक्तित्व पनि हुनुहुन्छ जसले हाम्रो नेपाललाई अनि नेपालीलाई विश्व सामु चिनाएर आइसक्नु भएको छ। विश्वले उहाँलाई चिन्छ, सबैले गर्व गर्छन्, तर हामी उहाँलाई चिन्दैनौँ। त्यस्ता व्यक्तित्वहरू जो राजा थापा भनेर चिनिनुहुन्छ विश्व
नाच्नेछौँ, झुम्नेछौँ अनि गाउनेछौँ।
त्यसै गरी हामीमा अर्को प्रस्तुति लिएर आउनुहुन्छ हामीसँग let me dance Nepal 2016 के फर्स्ट रनर अप अनिशा ओली, जो नेपाली चेली हुनुहुन्छ, झापाली चेली हुनुहुन्छ, जसले नृत्यको क्षेत्रमा निकै आफ्नो पाइला अगाडि बढाइसक्नु भएको छ। आज उहाँ आएर यो स्टेजमा नाच्नुहुनेछ, उहाँसँगै हामी पनि नाच्नेछौँ। आज प्रदान गरेर सहज रूपमा 5 वर्षको अन्तरालसम्म डोर्याएर ल्याइसक्नु भएकी युवा नेता पनि भन्न चाहन्छौँ हामी उहाँलाई। त्यसै गरी हँसेली हुनुहुन्छ, खुसीली हुनुहुन्छ उहाँ। यस संस्थाकी अध्यक्ष भावना भट्टराई अनन्याज्यूलाई यस आजको कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ।
त्यसै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि झापा रेड क्रस सोसाइटीका अध्यक्ष श्री लोकराज ढकालज्यूलाई स्टेजमा आमन्त्रण गर्दछौँ।
त्यसै गरी हामी माझ हुनुहुन्छ हाम्रै गरामनीकी दिदी, हाम्रो अभिभावक, हामीलाई हरदम साथ सहयोग र माया ममता प्रदान गर्नुहुने हाम्रो दिदी भनेर भन्छौँ हामी उहाँलाई, पवित्र पाठकज्यू, उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ, जो बिर्तामोड नगरपालिका वार्ड नम्बर 9 की नवनिर्वाचित वडाध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई जोरदार तालीका साथ सम्मान गरौँ।
त्यसै गरी समाज
अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। जोरदार तालीका साथ स्वागत गरौँ।
त्यसै गरी विशिष्ट अतिथि रूपमा आसन ग्रहण गरिदिनुको लागि बिर्तामोड नगरपालिकाका नयाँ हुनुहुन्छ उहाँ डिएसपी राजकुमार सेलवालज्यू, उहाँलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
त्यसै गरी हामी माझ हुनुहुन्छ हामीलाई साथ र सहयोग दिएर यो अवस्थासम्म ल्याइदिनु हुने हाम्रा आदरणीय व्यक्तित्व समाजसेवी हुनुहुन्छ घनेन्द्र कुमार पाण्डे।
आसन ग्रहण गर्न चाहन्छु केशव भट्टराईज्यू, जोरदार तालीले स्वागत गरौँ उहाँलाई।
त्यसै गरी समाजसेवी व्यक्तित्व हुनुहुन्छ आदरणीय
यस्ता यस्ता कुराहरू हुन्छन् भनेर हामीलाई प्रत्येक कदममा हौसला प्रदान गरिदिनु हुने आदरणीय हाम्रो अग्रज व्यक्तित्व धर्मेन्द्र सिटौलाज्यूलाई पनि म आतिथ्यको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी हामी माझ हुनुहुन्छ हाम्रो गरामनीलाई शान्त बनाउनको लागि लागि पर्नु भएको छ, हरेक विकृति र विसङ्गतिका विरुद्धमा अहोरात्र खटिरहनु भएको छ, गरामनी प्रहरी चौकीका इन्चार्ज हुनुहुन्छ मिलन श्रेष्ठज्यू। आदरणीय मिलन श्रेष्ठज्यूलाई यस स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीका साथ
यस श्री दुर्गा उच्च माविमा हामीलाई शिक्षण दिएर सम्पूर्ण विद्यार्थीलाई ज्ञान दिनुहुने आदरणीय अग्रज व्यक्तित्व धर्मेन्द्र भट्टराईज्यूलाई पनि म आतिथ्य आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
हाम्रा अग्रज व्यक्तित्व हामीलाई हर कदममा साथ दिने आइएससी झापाका सेन्टर डिरेक्टर साथै भर्खरै मात्रै निर्वाचित हुनुभएको छ क्यान झापाका अध्यक्ष आदरणीय लक्ष्मीकान्त खनालज्यूलाई पनि यस स्टेजमा आतिथ्य आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
त्यसै गरी समाजमा रहेको भ्रष्टाचारलाई अन्त्य गर्नको लागि युवाहरू मिलेर केही गर्नुपर्छ भन्दै हामीलाई प्रत्येक कदममा हौसला दिने, साथ दिने।
बागेश्वरी असल शासन क्लबका बिर्तामोड उपशाखाका प्रमुख एलेक्स मैनालीज्यूलाई पनि आतिथ्य आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ।
त्यसै गरी हामी माझ हुनुहुन्छ हाम्रा आदरणीय गुरु भन्छौँ हामी उहाँलाई, हाम्रो हर कदममा हामीलाई साथ दिएर डोर्याएर अगाडि ल्याउनुहुने ब्रिटिस ल्याङ्ग्वेज एन्ड IT कलेजका प्रमुख वत्सल भट्टराईजी, उहाँलाई पनि स्टेजमा आएर अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ।
हामीलाई साथ दिनुहुने फाइनेन्सियलदेखि लिएर एउटा सल्लाहकारको रूपमा पनि हुनुहुन्छ ओएसिस झापाका प्रमुख हुनुहुन्छ उहाँ मदन बुढाथोकीज्यू, उहाँलाई पनि आतिथ्य आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ।
त्यसै गरी हामीमा समाजसेवी व्यक्तित्व हुनुहुन्छ, समाजमा रुझेर बस्नु भएको छ, सबैलाई रुझाएर बस्नु भएको छ, समाजसेवी व्यक्तित्व अर्जुन कुमार चोडाज्यूलाई पनि यस स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
गरी आजका यस गरिमामय सभाका एकदमै कार्यक्रमका एकदमै आकर्षण हुनुभएको छ उहाँ। नेपालमा रहेर एउटा नेपालको एउटा कुनामा रहेर विश्वमा नै नेपाललाई चिनाउन सफल, हेर्दा नपत्याउँदो तर हामीलाई सबैलाई अचम्म लाग्न सक्छ। हामी चार पाँचवटा पेन्सिल मुखमा लाग्नलाई कति गाह्रो हुन्छ, उहाँले 138वटा पेन्सिल एकैचोटि मुखमा राखेर विश्व कीर्तिमान राख्न सफल हुनुभएको छ। पत्याउन गाह्रो पर्ला, उहाँले आफ्नै पछाडिको ढाडको हड्डीले गाडीलाई तानेर विश्व सामु चकित बनाउनु भएको छ। त्यस्ता व्यक्ति हामी नेपालमै भेट्छौँ, हाम्रै समाजमा भेट्छौँ र हामी सामु भेट्छौँ। उहाँलाई पनि आतिथ्य आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। आदरणीय अग्रज व्यक्तित्व श्री राजा थापाज्यूलाई आतिथ्य आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ।
लागि या भनौँ सम्पूर्ण मानव जातिको स्वास्थ्य सेवामा हरदम आफूलाई तल्लीन राखेर बस्नुभएको छ हाम्रा आदरणीय दाई समाजसेवी दाई किशोर भट्टराईज्यूलाई आजको यस गरिमामय कार्यक्रममा अतिथि आसन ग्रहण।
त्यसै गरी नवआवाज नाट्य समूह झापाका स्थापना कालदेखि नै हामीलाई डोर्याउँदै आउनुभएका समाजमा रहेका विकृति विसङ्गतिहरूलाई हटाउनुपर्छ, समाजलाई एउटा सभ्य र भव्य रूपमा अगाडि बढाउनुपर्छ भन्दै हामीलाई हौसला प्रदान गर्दै अगाडि बढ्नुभएका आदरणीय अग्रज व्यक्तित्व एक्सिस एचआर सल्युसन प्रणालीका म्यानेजिङ डाइरेक्टर पनि हुनुहुन्छ उहाँ आदरणीय अर्जुन भुजेलज्यूलाई म आतिथ्यको रूपमा आसन ग्रहण गर्न चाहन्छु।
फेरि पनि जोड्न चाहन्छु, हामीमा आज उपस्थित भइसक्नु भएको छ let me dance नेपालकै पहिलो runner up, first runner up Anisha Oli, जो नृत्यको क्षेत्रमा निकै अगाडि हुनुहुन्छ। झापाली चेली, पूर्वकी चेली, हाम्रो नेपालकी चेली अनिशा ओलीलाई यस आजको गरिमामय कार्यक्रममा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ।
जीवन अर्पण गर्नुहुने हाम्रा शहीदहरूप्रति हामीले नमन गर्नै पर्छ। सम्पूर्णलाई धन्यवाद।
हेलो, यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि, विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिवर्गहरू तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दर्शकवृन्दहरू, हामी नेपाली, हाम्रो देश नेपाल, अनि यहाँ हामीलाई नेपाली हुनुमा गौरव छ, किनकि यहाँ रहेका प्रतिभाहरूले हामीलाई विश्व सामु चिनाएका छन्। हामी यस कार्यक्रम गरिरहँदाखेरि हामी पाँचौं वार्षिक उत्सव पनि मनाइरहेका छौँ। आजको दिनसम्म आइपुग्दा हामी जोगाउँछौँ पहिचान भन्ने नारालाई आत्मसात गर्दै हामीले विभिन्न विभिन्न ठाउँमा विभिन्न सांस्कृतिक कार्यक्रम गरेका छौँ, जुन समाज तथा यो देशको लागि विकासोन्मुख तथा हाम्रो लोपोन्मुख भएका विभिन्न कुराहरूलाई संरक्षण गर्ने हेतुले गरिएको कार्यक्रमहरू थिए। हामीले नेपालको विभिन्न भागहरूमा, विभिन्न ठाउँहरूमा तथा विभिन्न स्थानहरूमा गएर हामीले चेतनामूलक नाटकहरू प्रस्तुत गरेका थियौँ, जुन हाम्रो लागि साह्रै चुनौतीपूर्ण विषय पनि रह्यो।
हामी आजको दिनसम्म आइपुग्दा, यानि कि आज हामी यस कार्यक्रम मनाइरहेका छौँ, आजको दिनसम्म आइपुग्दा हामीले धेरै चुनौतीहरू भोग्नु परेको छ, धेरै समस्याहरू भोग्नु परेको छ। आजको दिनसम्म आइपुग्दा हामी पाँचौँ वार्षिक उत्सव मनाइरहँदाखेरि हामी हर्षित त छँदैछौँ, आजको यस कार्यक्रम गर्न पाउँदा अझ बढी हर्षित छौँ। तपाईँ सम्पूर्ण महानुभावहरू जसले हामीलाई कार्यक्रममा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुभयो, म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो साथीहरू जुन अहोरात्र खटेर यस कार्यक्रम सम्भव तुल्याउनु भएको छ, म उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
सदैव हामीलाई हौसला प्रदान गर्नुहुने आदरणीय अग्रज व्यक्तित्व केशव भट्टराईज्यूलाई म शुभकामना मन्तव्य राखिदिनु हुनको लागि स्टेजमा आमन्त्रण गर्दछु।
केशव भट्टराईज्यूलाई जोरदार तालीका साथ स्वागत गरौँ।
धन्यवाद कार्यक्रम सञ्चालक एवं सञ्चालिका मित्र। नव आवाज नाट्य समूहको पाँचौं वार्षिक उत्सवको सन्दर्भमा आयोजना गरिएको यो विशेष सांस्कृतिक कार्यक्रमका सभाध्यक्ष सभानेत्री बहिनी भावना भट्टराईज्यू, यस कार्यक्रमका प्रमुख अतिथि र क्रियाशील बनाएर यहाँसम्म ल्याएर छैटौं वर्षको प्रवेशको यो पूर्व सन्ध्यामा आएर यसलाई गोरेटो प्रदान गर्नुहुने नेतृत्वकर्ता साथीहरूमा यो संस्थाको सुखद भविष्यको लागि हार्दिक सफलताको शुभकामना म व्यक्त गर्छु।
बिर्तामोड नगरपालिका 9 की नवनिर्वाचित प्रतिनिधि हुनुहुन्छ, वडाध्यक्ष हुनुहुन्छ आदरणीय दिदी पवित्रा पाठकज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद नाट्य समूहको कार्यक्रम सञ्चालक बहिनी। आजका यस महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अध्यक्ष भावना भट्टराईज्यू, यस कार्यक्रमका आकर्षक प्रमुख अतिथि लोकराज ढकालज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निमित्त सहभागी हुनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम म वडा नम्बर 9 को वडा अध्यक्षको हैसियतबाट सम्मान, स्वागत र नमस्कार गर्न चाहन्छु। नाट्य समूह गरामिलेले आयोजना गरेको यस पाँचौं वार्षिक उत्सवको समारोहमा हामीलाई दुई शब्द राख्ने मौका दिनुभएकोमा धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। वास्तवमै यस नाट्य समूहको उद्देश्य विकृति र विसङ्गतिको विरुद्धमा हाम्रो अभियान भन्ने नाराका साथ जुन कार्यक्रमहरू आयोजना गर्नुभयो, वास्तवमै हाम्रो समाजमा अहिले धेरै विसङ्गति र विसङ्गत विकृतिहरू भित्रिएका छन् र यसको विरुद्धमा सचेत युवा वर्ग लाग्न जरुरी पनि छ।
अबको क्रममा शुभकामना मन्तव्य राखिदिनुको लागि नेपालमा रहेर विश्वमा नै कीर्तिमानी राख्न सफल विश्वकै सबैभन्दा ठुलो मुख भएका व्यक्ति भनेर पनि उहाँलाई हामी चिन्दछौँ, राजा थापालाई जोरदार।
जसमा चाहिँ सवारी साधनलाई चाहिँ आफ्नो शरीरको अङ्गबाट तान्ने र आज गर्न लागेको इभेन्टहरू भनेको यो घाँटीको हड्डीमा, यो जुन यो किलकिलेको यो घाँटीको हड्डी छ, त्यसभित्र चाहिँ बाङ्गिएको फलाम यानि कि हुक लगाएर चाहिँ सवारी साधन तान्ने, यानि कि सानो भेहिकललाई सानो सवारी साधन तान्ने हो। र अर्को पछाडिको ढाडको पाताको हड्डीले चाहिँ फलामलाई चेपेर गाडी तान्ने।
ताली खोइ त।
एन्ड यो चाहिँ के छ भने मेरो आफ्नै कन्सेप्ट छ, यो चाहिँ सोसियल अवेरनेस, सामाजिक जनचेतनाको लागि नेपालको विभिन्न सिटिज एन्ड मार्केटहरू कार्यक्रम गरिरहेको छु, जसमा म आफै भन्छु हामी नेपाली सोसाइटीमा समाजमा चाहिँ बसेर हामीले नाच्ने, गाउने र एक्टिङ गर्ने मात्रै प्रतिभाहरू देखाएको छौँ। हाम्रो कन्सेप्टमा यस्तो तपाईँको हाम्रो ब्रेनमा चाहिँ यस्तो इम्प्याक्ट परेको छ, जसमा चाहिँ हामी नेपालीहरूले चाहिँ अरू विदेशीहरू जस्तो केही गर्न सक्दैनौँ भनेर हामी सोच्छौँ। र म चाहिँ के भन्छु भने होइन, हामी नेपालीले पनि गर्न सकिन्छ। हिजोसम्म बुद्धलाई सगरमाथा नेचुरल रिसोर्सेसमा धनी राष्ट्र आज प्रतिभाको हिसाबमा पनि धनी छ भनेर म साबित गर्नेछु र अन्य कलाकारहरूले पनि साबित गर्नेछन्, हो कि होइन?
सो मैले किन ती पुराना कुराहरूलाई कोट्याएर बसिरहेका छौँ? एट लास्ट म के भन्न चाहन्छु भने एकदमै पोजिटिभली लिनुहोला, सायद होला कराए के के भने है, तपाईँले के बुझ्नुपर्छ भनेदेखि एउटा अशक्त जो मान्छे चाहिँ शारीरिक रूपमा एउटा कमजोरी, एउटा अपाङ्ग भएर जन्मिएको थियो, त्यो मान्छेले चाहिँ आज हाम्रो देशलाई चिनाउँदैछ भनेदेखि त्यो व्यक्तिलाई, त्यो कार्यलाई चाहिँ हामी सबैले त्यसलाई सम्मान गरेर सहयोग गरेर अगाडि बढाउनुपर्छ भन्न चाहन्छु। And thank you so much Garamuni. आजभन्दा 2 वर्ष 1.5 वर्ष अगाडि पनि त्यो इभेन्ट गरेको छु र आज नयाँ इभेन्ट लिएर आएको छु तपाईँको। I hope you enjoy guys. Thank you so much.
अबको क्रममा हामी सम्मानको कार्यक्रम राख्नेछौँ र सम्मान कार्यक्रम आदरणीय साथीहरूले अगाडि बढाइरहनु भएको छ र सर्वप्रथम सम्मान कार्यक्रममा सामाजिक युवा समाजका अध्यक्ष, समाजसेवी, युवा व्यवसायी पनि हुनुहुन्छ उहाँ, सदैव सकारात्मक मूर्ति नमुना बन्न सफल हुनुभएको छ अग्रज व्यक्तित्व सन्देश रिजालज्यू, उहाँलाई सम्मान पत्र लिइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु र सम्मान पत्र वाचन गरिदिनुको लागि म साथीलाई अनुरोध गर्दछु।
म सन्देश रिजालज्यूलाई आज प्रदान गरिने सम्मान पत्र वाचन गर्न गइरहेको छु। मिति 2074 5 महिना 23 गते, नव आवाज नाट्य समूह झापा, युग थिएटर। प्रशंसा पत्र। तपाई श्री सन्देश रिजालज्यूले यस सामाजिक कार्यका लागि सांस्कृतिक कार्यक्रमलाई सफल बनाउन आर्थिक सहयोग गरी महत्त्वपूर्ण योगदान दिनुभएकोले तपाईको उत्तरोत्तर प्रगतिको कामना साथै योगदानको उच्च सम्मानका साथ यो प्रशंसा पत्र प्रदान गरिएको छ। साथै आगामी दिनहरूमा पनि सहयोगको सफलता मिलोस् भन्ने कामना व्यक्त गर्दछौँ। सचिव युवराज भुजेल, प्रमुख अतिथि लोकराज ढकाल, भावना भट्टराई अध्यक्ष, कार्यक्रम संयोजक सन्दीप थपलिया सानो। यस
उहाँलाई समाजमा सदैव सकारात्मक सोच लिएर अगाडि बढ्ने युवालाई हामीले पक्कै पनि सम्मान गर्नुपर्ने हुन्छ। धन्यवाद। सहभागी हुन स्टेजमा आमन्त्रण गर्दछु र सम्मान पत्र दिनुको लागि वार्ड नम्बर 8 का नवनिर्वाचित अध्यक्ष आजका कार्यक्रमका विशिष्ट अतिथिज्यू अजय कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। जोरदार तालीले स्वागत गरौँ उहाँलाई। त्यसै गरी यो नव आवाज नाट्य समूह झापाले आयोजना गर्न सफल भएको सामाजिक कार्यका लागि सांस्कृतिक कार्यक्रम जुन छ यसको सम्पूर्ण श्रेय हामीलाई हौसला दिने आदरणीय नवनिर्वाचित वार्ड नम्बर 8 का अध्यक्ष श्री अजय, आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री लोकराज ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सदैव साथ र सहयोग गर्नुहुने, हामीलाई सदैव अगाडि बढ्नलाई हौसला प्रदान गर्नुहुने आदरणीय अग्रज व्यक्तित्व श्री केशव भट्टराईज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु मायाको चिनो लिइदिनु हुनको लागि र दिनको लागि म आजका कार्यक्रमका विशिष्ट अतिथि श्री अजय कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
एउटा सामान्य व्यक्तिले कसरी गाडी तान्छ त, त्यही हेर्न हामी अघिदेखि बसेका छौँ। अब धेरै लामो समयसम्म छैन, प्रतीक्षाको घडी समाप्त भइसक्ने लागेको छ। हामी औपचारिक कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ र यस पश्चात हामी विभिन्न साङ्गीतिक कार्यक्रमहरू गरेर सम्पूर्णलाई मनोरञ्जन दिनेछौँ। र अब आजको यस
विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, मञ्चमा आसीन आदरणीय अतिथिगण, पत्रकार महानुभाव, सुरक्षाकर्मी महानुभाव, समाजसेवी, बुद्धिजीवी, साथै यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, त्यसै गरेर प्यारा प्यारा भाइ बहिनीहरू, आज हामी नव आवाज नाट्य समूह झापाको पाँचौं वार्षिक उत्सवको अवसर पारेर सामाजिक कार्यका लागि सांस्कृतिक कार्यक्रम भन्ने नाराका साथ तपाईँहरू समक्ष उपस्थित भएका छौँ। योभन्दा पोहोर साल हामीले 5 वर्षदेखि नै विभिन्न कार्यक्रमहरू गर्दै आएको कुरा यहाँहरू सम्पूर्णलाई अवगत नै छ र नव आवाज नाट्य समूह झापा अहिलेको यो अवस्थासम्म आइपुग्दा धेरै दुःख, धेरै कष्ट गरेर यहाँसम्म आइपुगेको छ र यो स्थानसम्म आइपुगेको छ। र म सम्झन चाहन्छु आदरणीय समाजसेवी बुद्धिजीवी महानुभाव, जसले हामीलाई यो स्थानसम्म पुर्याउनका लागि सबैभन्दा ठुलो योगदान दिनुभएको छ। कसैले आर्थिक सहयोग गर्नुभएको छ त कसैले मनैबाट हौसला दिनुभएको छ, उत्प्रेरणा दिनुभएको छ। उहाँहरू सम्पूर्णप्रति म नमन व्यक्त गर्न चाहन्छु। हामी नव आवाज नाट्य सम्पूर्ण सहयोगी मनलाई म हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। यो महत्त्वपूर्ण समय दिनुभएको छ, आभार व्यक्त गर्न चाहन्छु। म धेरै बोल्न चाहन्न। अबको हाम्रो कार्यक्रम सांस्कृतिक कार्यक्रम हुनेछ। हामी माझ विश्व रेकर्ड कायम राख्ने सफल राजा थापा, त्यसै गरेर बेटी डान्स नेपालकी प्रथम रनर अनिशा ओली बहिनी पनि यहाँ उपस्थित हुनुभएको छ र त्यस्तै गरेर हामी माझ चर्चित गायक भन्न चाहन्छु पूर्वेली सम्राट भनेर चिनिनुहुन्छ श्रीकृष्ण लुइटेलजी पनि यहाँ उपस्थित भइसक्नु भएको छ। अबको केही क्षणमा हामी सांस्कृतिक कार्यक्रमतिर लम्किनेछौँ र अन्त्यमा म हामीलाई यो साउन्ड सिस्टमको व्यवस्था भएको छ, हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। नव आवाज नाट्य समूह झापाले कार्यक्रम आयोजना गरे पनि यो सम्पूर्णको कार्यक्रम रहनेछ, त्यसैले अन्तिम अवस्थासम्म बसेर तपाईँहरूले कार्यक्रमलाई सभ्य र भव्य बनाइदिनुहुनेछ भन्ने आशा व्यक्त गर्दै आजको यस पाँचौं वार्षिक उत्सवको अवसरको यस प्रथम चरणको कार्यक्रम उद्घाटन सत्रको कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।